श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देव्यस्तवे वेदे शाङ्गपदा कर्मोपदि सदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपां तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तसै जसै यस प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततै जयमुदीरयत। अथ कथा प्रारम्भ। स्वस्थानी मातालाई नमस्ते गरेर कथा आरम्भ गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, यो भन्दा अगाडिको कथामा विशेष गरी विष्णुको सुदर्शन चक्र सम्बन्धी कथा, त्यसको साथै अश्वमेघ यज्ञमा पार्वती हाम फालेको यानि कि सतीदेवी हाम फालेको कथा र महादेवले त्योभन्दा पछाडि त्यो यज्ञलाई विघ्न गर्नका लागि गरेका कार्यहरूका बारेमा हामीले कथामा सुन्यौं। अब आठौं अध्यायको आज हामी कथा वाचन गर्नेछौँ र यहाँहरूले श्रवण गर्नुहुनेछ। एकचित्त भई मन लगाई यो कथा सुन्नुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुन्छ भने पूर्ण विश्वास लिएको छु। सुरु गरौँ आठौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य नागहरू हाहाकार गरी दश दिक्पालमा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गएर जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, त्यस्ता नारद समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमीले के गर्न सकौँला त? तसमाता आफ्ना आफ्ना प्राण बचाऊ भनी आफ्ना आफ्ना प्राण बचाउनका निमित्त दश दिक्पाल भागेर नारायण प्रभृत देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्नो प्राण बचाई भागेर धेरै काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काटी नागले झैँ निस्वार्थ गरी सुस्केर हाली वर्षकालको मेघ गर्जे झैँ गर्जी आइलागेको दक्षको टुपी समातेर पगारी बोध गराई, पापी दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस् र आफ्नी पुत्री मारिस्। तँ जस्ता पापिनी अरू कोही छैन। महादेव बौलाहरूलाई नढाकी मलाई के होला? यस बखतमा तेरो ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यज्ञमा होम्न सके हामी सबैको सन्तोष होला भनी अनेक तरहको बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दृष्ट समार गरी देखि महाकाली आदि 64 योगिनी भृङ्गी प्रथम गण विषम ध्वज भूत प्रेत पिशाचहरूले एकै शिर गरी कटाई आफ्ना धन्य धन्य वीरभद्र शिवन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागेर तिमी समान बलि त्रिभुवनमा पनि न दुर्लभ छ भनी नाना स्तुति गरे। तब उत्प्रान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य गरी ठुलो बतासले केराको थाम ढले झैँ ढली भूमिमा परी मूर्छा भइन् र फेरि चेष्टा भएर शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई किन गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। यो त तिमीलाई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो र यो हाम्रो अवस्था भयो भनी तिना र नातिनाहरू भनी नाना तरहको शोक गरी महादेव वीरभद्र छेउ गई बिन्ती गरेन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापतिको अज्ञानी हुनु अहंकारी हुनु पनि तिनीलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको बडाई होला। मलाई विधवा नतुलाई स्वामी वरदान देऊ र स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले सम्मान गरी योग्य छैन। यस्ता तरहले सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि छन्, महादेव पनि छन्, आदि अनादि ब्रह्म विष्णु शिव जे भने पनि तिमी नै हो। भक्त वत्सलले मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउती र मानिको इन्द्राणी देवताहरूले सुने र आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र बल दक्ष प्रजापतिलाई बिउताई चिर वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूलाई भनेको सुनि वीरणीले अति शोक गरी वीरभद्रलाई अति करुणा भएर वीरणीको मुख हेर्न लगाइरहेर वीरणी तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिरले मेरो यज्ञकुण्डमा हालिसकेको छ। अब त्यहाँबाट दान दिएको बोकाको टाउको जोरी बिउतर्न दिन्छु र किनभने यस्तो जगदीश्वरलाई सबै निन्दा गरेको छ, त्यो पशु हो। यसरी यसको अर्थ पशुकै टाउको जोरी दिन्छु। अनि यति वीरभद्रले सुनि वीरणीले होस् भनी अञ्जली बाँधिरहँदा वीरभद्रले बोकाको टाउको ल्याई पश्चिमतिर मुख फर्काई जोगी दक्ष प्रजापतिलाई बिउताइदिएर दक्ष प्रजापतिले बिउतेपछि वीरणी बडो सन्तोषसित र छागमुख बोकाको टाउको भएको दक्ष प्रजापति सहितको सबै महाकाली वीरभद्रलाई साष्टाङ्गत प्रणाम गरी आफ्ना घर गइन् र महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस गरी नन्दी भृङ्गी चतुर षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम उतार समेत भई त्यहाँकादेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई स्पष्टसँग प्रणाम गरी जगदीश्वर आफ्ना आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी दक्ष गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी जगदीश्वर तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्रीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गरिन् र त्यो बेला भनेको मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदी दक्ष प्रजापतिलाई जियाई आएर बिन्ती गरे, हे महादेव सन्तोष भई आज्ञा गर्नुहोस्। हे महाकाली हे वीरभद्र तिमी धैर्य छौ, म सन्तोष भए पनि ती दुवैलाई आफ्ना शरीरमा लीन गराई। हे अगस्त मुनि, ता उपरान्त महादेवले आफ्ना स्त्री देवीहरूलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरी रहेकी सीतालाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँखो खसाली, हा सतीदेवी कैलाश शून्य गराई मलाई एक्लै छाडी यस्ता अवस्थामा पारी कतै गयो भने बहुत अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनु भएर फेरि चेष्टा भएर हे प्राण प्यारी हे अब मैले बाँचेको अर्थ छ एक दक्ष पनि नछोडी मेरो मुखिन जाऊ बसेर अब भनेको कुरा पुराणका कथा भुलिरहन्थे। अब मलाई कसले देला भन्दा कसले सुन्ला, कसैको वचन नमान्दा तिम्रो अवस्था भयो भने मेरो यो अवस्था गरायो भने आफ्नै हातले आफ्नै छाती ठोकेर आँखादेखि वर्षाकालमा जल वर्षे झैँ मोतीका दाना झैँ आँसुका धारा बहाई फेरि भन्छन् कि के हो प्यारी, मेरो खाने खेल्ने विषधाङ धतुरो सब अब रक्षा गरिदेला। फेरि कतै आउँदा हातमा कमण्डलु लिई चाहे पाउ धुन आउँथ्यो, अब कोल त धोइदेला। हे प्यारी तिमी बिना मेरो यो चित्त कसरी दृढ होला भनी कहिले काखमा कसैले लिने अङ्कमाल गर्ने, कहिले मुखतिर हेर्ने, कोल्टी भएर मै खाने, कहिले छातीमा हात राखेर कहिले अलङ्कार गर्दै केही सतीदेवीको हात आफ्ना छातीमा राखी यस्ता राख्न तरले नाना शोक गरी सतीदेवीलाई पीठमा लिहा सतीदेवी भनी बौला जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए श्री महादेव पीठमा लिएको हुनाले गलत पनि दुर्गन्ध पनि कहीँ भएनन् र निन्द्रा स्वरूप महादेवको पीठमा लिएको हुनाले गलित पनि दुर्गन्धित पनि केही भई निन्द्रा स्वरूप भइरहँदा भइन्। इति श्रीस्कन्दे पुराणे केदारखण्डे माघमासे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा महादेव पृथ्वी भ्रमण नामक अष्टोध्याय। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मङ्गल बसकल जय मङ्गलाय श्रीमान दिनकरण किरण निबोधित नलिन वेक्षिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय छव्य रहितो भ्रमणा सन्तु निर्मणा।
अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्तु तत्र कथाच्युतोदार कथा प्रसङ्गा। या कुन्देतु सहार धवला या सुप्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति विदेर्व सदा वन्दितात्मा सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभावा करोमि यत्यत् सकलं परस्मै नारायणेति समर्पयामि। श्री स्वस्थानी व्रत कथा की जय। श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।